सुन्नका लागि तपाईँको चाहिँ नि उहाँलाई कुनै पनि कुराले छेकेन, तर डाक्टर गोविन्द केसीको माग सुन्न चाहिँ उहाँले सक्नु भएन क्या। त्यो डाक्टर केसीको माग मात्रै होइन नि, त्यो त 3 करोड नेपाली जनताहरूको माग हो, त्यो तपाईँको माग हो, मेरो माग हो, त्यो हामी सबैजनाको माग हो क्या।
खोइ त्यो 3 करोड जनता भने यही हो त।
प्रतिनिधि पात्रहरू बाजुराको मान्छे यहाँ कसरी आउन सक्छ होइन, जुम्लाको मान्छे यहाँ कसरी आउन सक्छ होइन?
कहाँ बाजुरा सदरमुकाममा उत्रिनु पर्यो।
सामाजिक सञ्जालको पनि त अहिले जमाना छ नि, सामाजिक सञ्जालमा पनि मान्छेहरू बोलिराख्नु भएको छ क्या। गोविन्द केसीले कुन मुद्दा उठायो त्यो हो क्या ठुलो कुरा। उहाँले नेपालमा बस्ने सबै मान्छे, नेपालभित्रका सबै व्यक्तिको पक्षमा आवाज उठाउनु भएको छ।
सुन्नुहोस् है, गोविन्द केसीले आफ्नो लागि केही पनि माग्नु भएको छैन, सबै नेपाली भावी सन्तति भावी पुस्ताको लागि माग्नु भएको छ।
हो
तर नेपाली जनता बिउजिँदै बिउजिँदैनन्, चालै पाउँदैनन्, आउँदै आउँदैनन्, के भएको हो?
होइन, जनताले बिउजुनुपर्छ, जनताले जाग्नुपर्छ। हामी आज बोलेनौँ भने भोलि हामीले दुःख पाउँछौँ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। हामीले सत्ताका विरुद्धमा, शासकका विरुद्धमा र जनताको आवाज नसुन्ने महाराजाहरूको विरुद्धमा चाहिँ उनीहरूलाई हाम्रो आवाज सुन्ने चाहिँ बनाउनै पर्छ।
हस्, thank you. यो डिस्टर्ब भयो अडियो है, पछि गरौँला।
Please please.
प्रदर्शन हुँदैछ, विशेष गरी माईतिघरमा तपाईँहरू गर्दै हुनुहुन्छ,
सुर्खेतमा हुँदैछ, बर्दियामा छ, कञ्चनपुरमा भइरहेको छ, धेरै ठाउँमा आज भइराखेको छ हैन।
अलि जोरले बोलिदिनु होला।
कञ्चनपुरमा भइरहेको छ, बर्दियामा हुँदैछ, त्यसै गरेर सुर्खेतमा भइरहेछ, कालीकोटमा, चितवनमा, सुनसरीमा, त्यसपछि गएर तपाईँको आएर मोरङमा छ, झापामा हुँदैछ र पोखरामा पनि
तपाईँले सरकारको अभिव्यक्ति सुन्नुभयो, यो कोभिडको बेलामा अनसन बस्न नहुने भनेका छन्, यसलाई कसरी लिनुहुन्छ?
हैन। यो अभिव्यक्तिलाई त अब सरकारले पहिला त आमरण अनसनकारीका मागहरू पुरा गरिदियो भने कोभिडको बेला सरकारले अनसनै बस्न पर्ने बाध्य किन बनाएको त? अरबौँको भ्रष्टाचार गर्यो यही कोभिडको बेला, लाखौँ भ्रष्टाचार गरेको छ यही कोभिडको बेला। यही कोभिडको बेला आम नागरिकहरू भोकभोकै बस्नुपर्ने अवस्था रहेको छ। त्यही भएको हुँदाखेरि यो कोभिडको बेला जसरी तपाईँको सरकारले लुटतन्त्र मचाउन हुने अनि तपाईँको नागरिकका कुराहरू माग पुरा गर्न नहुने भन्ने हुँदैन, यो सरकारको रवैया हो।
विशेष गरी तपाईँले डाक्टर गोविन्द केसीलाई भेटेर आउनु भएको छ, उहाँको स्वास्थ्य अवस्थाको बारे पनि जानकारी दिइसक्नु भएको छ।
होइन, स्वास्थ्य अवस्था नाजुक छ।
स्वास्थ्य अवस्था नाजुक भइरहँदाखेरि जसरी सरकारले माग पुरा गरेका छैनन्, तपाईँहरू सडकमा हुनुहुन्छ, अब के हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, अब नागरिक स्तरका आन्दोलनहरू उठ्दै गर्छन् र ती आन्दोलनले एउटा एकरूपता दिन्छन् र एकरूपता ती आन्दोलनले दिइसकेपछि अब आम नागरिकले त्यहाँभन्दा पछाडि सोच्नुपर्ने कुरा सोच्नुहुन्छ र यो नयाँ मागहरू केही पनि होइनन् है, पुरानै माग हुन्। यो 2036 सालमा नेकपाले उठाएकै माग हुन्, 2036 सालतिर नेकपाले उठाएका माग, 2000 तपाईँको आएर 52 सालमा तत्कालीन नेकपा माओवादीले उठाएका मागहरू हुन्। यी मागहरू हुन्। त्यो भएको हुँदाखेरि यो सरल मागलाई छिटोभन्दा छिटो सरकारले पुरा गर्नुपर्छ भन्ने कुरा हामी मान्यता राख्दछौँ।
तर उहाँहरू आफैले उठाएको माग अहिले गोविन्द केसीले फेरि उठाएका छन् होइन, किन पुरा गर्नुहुन्न उहाँहरू, किन पछि हट्नुहुन्छ, किन वास्ता दिनुहुन्न?
अब सरकार माफियाले चलाएको छ, माफियाले चलाएको भएको हुँदा माफियाकरणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ।
अब तपाईँले नागरिक आन्दोलन उठ्छ जुरुक्कै भनेर भन्नुभयो होइन, देखियो आज 100जना जति हुनुहुन्छ होला, यही हो त नागरिक आन्दोलन भने।
आज देख्नुभयो नि माइतीघरमा उठि त रहेछ होइन, पछाडि अगाडि हेर्नु, काउन्टै गरेर हेर्नु न, तपाईँले 100 भन्नुहुन्छ रहेछ, काउन्टै गर्नु न सबैलाई।
त्यो त विभिन्न राजनीतिक दलका कार्यकर्ता आइरहेको छ।
ल, राजनीतिक दल पनि त नागरिकै हो नि, सबैको एकबद्धता हो, सबैको एकबद्धताका साथ यो आन्दोलन उठ्ने हो। यहाँ कोही कस्तो भन्ने कुरा छैन।
मैले जान्न खोजेको चाहिँ डाक्टर गोविन्द केसीले उहाँको आफ्नो लागि त माग गर्नुभएको होइन, भावी पुस्ताको लागि माग गर्नुभएको हो, शिक्षा, स्वास्थ्य र उपचारको कुरा गर्नुभएको छ उहाँले।
विभिन्न राजनीतिक दलका मान्छेहरू
यो कुरामा आम नागरिकले किन चासो दिएनन्, नागरिक किन आइराखेका छैनन् सडकमा?
र हिजो अस्तिभन्दा आज अलिकति ज्यादा उपस्थिति देखिन्छ। विभिन्न राजनीतिक दलका मान्छेहरू, विभिन्न नागरिक सामाजिक अभियन्ताहरू, विभिन्न अभियन्ताहरू आज ज्यादा देखा परेको छ र एउटा कोभिडको कारणले पनि हुनसक्छ र नागरिकहरू अब उठ्छन् र उठ्दैछन् यो कुरा। धन्यवाद।
अब गोविन्द केसीको जीवन रक्षाको लागि गर्न सकिन्छ के भन्नु, सडकमा आउने त छँदैछ।
अब आन्दोलन नै एउटा चरणको अगाडि बढ्छ र यो आन्दोलनलाई हामी एकरूपता दिन्छौँ र नागरिकले नै अब दबाब सिर्जना गर्नुपर्छ भन्ने कुरा मान्यता राख्दछौँ। हस्, धन्यवाद।
उहाँको पनि त सचिवलाई जस्तो छैन नि त। तपाईँले जसरी कुलमान घिसिङलाई पुनर्नियुक्तिको लागि जनताले दबाब दिएका थिए, गोविन्द केसीका मागहरू पुरा गर्नको लागि दबाब दिएका थिए, तर सरकारले त आफ्ना आसेपासे खत्रीवडालाई भनौँ न जुन हिसाबले अहिले राजदूत बनाइएको छ, तर आफ्ना आसेपासेभन्दा बाहिरकालाई नदेख्ने भयो नि त, मोतीबिन्दु लागे जस्तो देखियो।
मैले अघि नै भनिसकेँ, यो सरकारको जसले नेतृत्व गरेको छ उसको राजनीतिक यात्रा नै मान्छे काट्ने ठाउँबाट सुरु भयो। यो सरकारलाई जसले सहयोग गरेको छ उसले 17,000 मान्छेलाई मान्छे काटेर अहिले सहयोग गर्ने ठाउँमा पुगेको छ भनेपछि यसले नागरिकको, गरिब नागरिकको चित्कार सुन्दैन। यसलाई सुनाउनको लागि तोडफोड, आतङ्क, आगजनीमा जानुपर्ने अवस्था आउन सक्छ। हामीले अहिले त्यो सोचिरहेका छैनौँ। समयक्रममा त्यो स्थिति आएपछि सरकारले आफ्नो ठाउँबाट आन्तरिक तयारी गर्दा हुन्छ। हामी आफ्नो तयारीका लागि हामी निरन्तर रूपमा लागिरहेका,
परिआएको खण्डमा तपाईँहरू पनि त्यो ठाउँमा जानुहुन्छ, त्यसरी अगाडि बढ्नुहुन्छ।
हामी त्यो चाहँदैनौँ। हामी शान्तिपूर्ण तरिकाले, मर्यादित तरिकाले, जवाबदेही तरिकाले राष्ट्रको माया गर्ने एउटा देशभक्त नागरिकहरूको एउटा चाहिँ एकताबद्ध तपाईँको पहल कदमबाट हामी यो आन्दोलनलाई व्यवस्थित गर्दै जान्छौँ। यो सरकारले हिजो जे गर्यो यिनीहरूको चरित्र नै त्यस्तो थियो, हाम्रो चरित्र त्यस्तो छैन। तर चरित्र नभएकाहरूलाई कसरी ठेगान लगाउनुपर्छ, ठिक पार्नुपर्छ भन्ने तयारीका साथ हामी लागिरहेका छौँ। अहिले सरकार कहीँ न कहीँ तरङ्गित भएको छ। अहिले कोभिडको कारण देखाएर सरकारले जुन प्रहरी दमन गर्ने कोसिस पनि बेला बेलामा गरेको देखिन्छ, तर आजको जुन प्रहरी धैर्यता हामीले देखिरहेका छौँ, प्रहरी को कमान्ड सम्हालेर जो साथीहरू आउनुभएको छ उहाँहरूप्रति पनि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आजको दिनमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा नि प्रहरीहरूले नागरिकको सार्वभौम अधिकारमाथि दमन गर्ने काम नगरोस्, हामी आग्रह गर्न चाहन्छौँ।
हस्
यो सरकारलाई सच्चिनका निमित्त, नागरिकहरूको अधिकारलाई पुरा गर्नका निमित्त सरकार अगाडि बढोस्, हामी आग्रह गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
यथा स्थानमा सडक क्षेत्रमा हुनुभएका साथीहरू पनि कृपया हामी गोविन्द केसी जीवन मरणको सवालमा हुनुहुन्छ। उहाँले हाम्रो भविष्य र भाग्यको लागि उहाँले आमरण अनसन बस्नुभएको, उहाँलाई
किडनी सबै फेल भएको भनेको यो सुई लगाएको पुरै रगत जाम। अनि डक्टरलेसम्म त तँ कसरी बाँचिस्, तैँले मिठाई खुवा हामीलाई, तँ त बाँच्ने मान्छे होइन भन्ने। त्यसरी उसको हामीले र सबैभन्दा जवाब दिएपछि हामीलाई लाने हो। र हजुर त्यसमा भएको छैन, देख्नु भएन त्यसमा के हुन्छ?
अब देशमा के हुन्छ? अब देशमा
जो सत्य काम गर्ने मान्छेले न्याय पाएको छैन, असत्य गर्नेले चाहिँ ठुल्ठुलो पद पाएर जानु भएन। अर्थमन्त्री अमेरिकाको ऊ बनेर, राजदूत बनेर के भएको छ त्यसो हेर्नु भएको छैन? तपाईँहरू पत्रकार हुनुहुन्छ त, यत्रो खिचिरहनु भएको छ त, त्यसको
के भन्नुहुन्छ?
खास के
केपी ओलीलाई के भन्नुहुन्छ तपाईँ?
आन्दोलन के भएको?
केपी ओलीलाई के भन्नुहुन्छ?
केपी ओलीलाई के भन्नु उहाँलाई? उहाँको माइन्ड ठिक भए पो राम्रो सत्य काम गर्नुहुन्छ, सत्यलाई चिन्नुहुन्छ त।
सरकारलाई के भन्नुहुन्छ?
सत्यलाई चिन्नुहुन्न अनि केही पनि भन्दिनँ उहाँलाई।
भनेपछि केपी ओलीले अहिलेसम्म सत्यलाई चिनेको छैन।
कसरी चिन्नुभयो त? कसरी चिन्नुभयो? तपाईँ हामीले 18 घन्टा लोडसेडिङ सहेर बस्यो होइन यो देशमा, खै चिन्नुभयो अहिले उहाँले?
हो, प्रोसेसमै छ नि त, अर्को नियुक्ति त गरिसक्नु भएको छैन नि त।
तर त्यो प्रोसेसमा राख्नुभन्दा उहाँले त्यो त आज भोलि उहाँ पुगिसकेको छैन नि त उहाँको, त्यो भएर नगर्नुहोस्।
भनेपछि किन कुलमान घिसिङलाई किन नियुक्ति गरिएन? तपाईँलाई के लाग्छ?
कुलमान घिसिङलाई नियुक्ति किन गरेन? तपाईँहरू सोध्नुहोस्, तपाईँहरू मिडिया सबै सर नि मिडियालाई थाहा छैन र किन गरेन?
आज तपाईँ
डिमान्ड थियो होला, डिमान्ड पुरा गर्न सक्नु भएन नि,
भनेपछि पैसा दिन सक्नु भएन उहाँले?
त्यही त होला नि, नभए किन नियुक्ति हुन सक्नु भएन त उहाँ? कुलमान घिसिङले हो, कुलमान घिसिङले म एक्लैले गरे होइन, टिम वर्कले गरे हो भन्नुभएको छ त। त्यो भन्दा भन्दै नि 3 महिना भइसक्यो कुलमान घिसिङले त उहाँले भेट्छु भनेको, तर भेट्नु पाउनु सक्नु भएन।
हजुर,
अनि के भन्नुहुन्छ हजुरहरू? यो त लोकतन्त्रको सरकार हो, सरकार होइन हाम्रो। पहिला जे थियो ठिक थियो, एउटा राजा थियो, राजाले खाथ्यो, अहिले कतिवटा राजा भएर खाए त। तपाईँ हामीले तिरेको कर होइन, तपाईँले यसरी कर दिएर यसरी बस्नु पाउनु भएको छ भन्नुहोस् त?
धेरैले खाए छैन, छैन, छैन,
तपाईँहरूलाई अहिलेसम्म सुरक्षा दिएको छ कुनै सरकारले? तपाईँहरू नेपालको चौथो अङ्ग भन्नुभएको छ, देख्नु भएन? पोखरा अपिल त्रिपाठीले जित्यो त नेपाल उको टेलिकमको मुद्दा, सर्वोच्चमा जित्यो मुद्दा, जित्यो जित्यो भनेर भन्नुभएको छ।
सर्वोच्चमा गयो।
खै त पोहोर झुटो आरोपमा रवि लामिछानेलाई लाउनु भएन केसमा, झुटो केसमा लाउनु भएन रवि लामिछानेलाई। अस्ति भाग्य न्यौपाने र शिशिर भण्डारीलाई कपाउनु केसमा फसाए। त्यस्तै हो, तपाईँहरूले राम्रो काम गर्दा पनि फसाउँछन्, नराम्रो काम गर्दा पनि फसाउँछन्, मिडिया अघि भयो सब भयो भनेर फसाउँछन्। त्यस्तो न मलाई अहिलेसम्म फसाएन, भगवान् कृपा।
तपाईँलाई पनि फसाइएको छ कुनै केसमा, यस्तो केसमा?
सडकमा हामी नै राख्छौँ र
नमस्ते।
हजुर दाइ,
समय समयमा सम्पूर्ण त्यस्ता दलालहरूदेखि लिएर जो घरमा बसिराख्नु भएको छ, घरमा बसेर परिवर्तनको आश गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा तल आउनुपर्छ। तपाईँहरू घरमा बसेर केही पनि हुनेवाला छैन भनेर एउटा म्यासेज दिनको लागि म यहाँ उपस्थित भएको छु र आजको यो एकदम माहौल देखेर मलाई एकदमै खुसी लागेको छ।
त्यसो नगरौँ, त्यसो रेडी
यस्तो चाहिँ एउटा राज्यले यहाँले जुन सामाजिक दूरीको एउटा नियम लगाएर ठाउँ ठाउँमा दमन गरेको यो स्थितिमा पनि यत्रो युवा जमातहरू
हेमराजजी, एक्लै देखाइदिनुहोस् है। आज एकदम भयङ्कर तरिकाले नै आइएको छ तपाईँको अभियानको हिसाबमा। डा.के.सि को
हजुरलाई स्वागत छ।
भेला हुनु भनेको चान्चुने कुरा
अनसनलाई
तपाईँले बसिराख्नु भएको छ यस्तो ठाउँमा।
होइन। न कुनै यो राजनीतिक कार्यक्रम हो, न कुनै सामाजिक
डाक्टर केसीको अनसन,
केपी ओलीलाई टेन्सन
कार्यक्रम हो। हामी यहाँ
खड्ग ओलीलाई टेन्सन।
वास्तविकता के हो?
स्वतन्त्र हिसाबले केवल डाक्टर गोविन्द केसी र कुलमान घिसिङको पुनर्नियुक्तिको लागि हामी यहाँ उभिएका छौँ।
वास्तविक कुरा के हो भने अब जब डाक्टर केसी जब जब अनसन बस्नुहुन्छ तब तब मेडिकल माफियाले केपी ओलीलाई दबाब दिनुहुन्छ, भ्यालीभन्दा बाहिर चाहिँ मेडिकल कलेजहरू खोल्ने, कहाँ चाहिँ त्यहाँ भ्यालीभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ स्वास्थ्य सेवा दिने, दिनु हुँदैन, त्यहाँ मेडिकल खोल्नु हुँदैन, तुरुन्त त्यो अनसन चाहिँ स्थगित गर्न लगाउनुहोस् भन्ने क्या।
यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि मलाई कुनै डर छैन। म त आफ्नो ज्यान छाडेर देशको लागि परिवर्तन गर्छु भनेर नै म राजनीतिमा लागेको हो, लागिरहनेछु।
त्यसै गरी अस्ति तपाईँको हाम्रो चाहिँ प्रदीप गेवालीले भन्नुभयो यो अनसन गर्ने बेला होइन भनेर, होइन? र केपी ओली जब जब टेन्सनमा आउँछन् नि तब तब गोविन्द केसी अनसन बसेको भेटिनुहुन्छ।
यस्ता टाउको कति फोडिन्छ फोडिन्छ यो दलालहरूको। हामी एकजना युवाको टाउको फोडिन्छ भने यहाँ दलालहरूको 100जनाको टाउको काटेर हामी यही माइतीघर मण्डलामा लिएर आउन बाध्य नहौँ।
यदि केपी ओलीको टेन्सनको कारण आज कोही छन् भने, केही छ भने माइतीघर मण्डला छ, कोही छन् भने बजारका अभियन्ताहरू छन्, र कोही छ भने तपाईँको चाहिने युवाहरू जो चाहिँ यो देश बन्नुपर्छ, यो देशमा चाहिँ युवाहरूले रोजगारी पाउनुपर्छ, यही देशमा चाहिँ नेपाली जनताले गरेर खान पाउनुपर्छ भन्ने कुरा जब जब नेपालको नागरिकहरू राख्दछन्, जब जब नेपाली युवाहरूले आवाज उठाउँदछन्, तब तब खड्ग ओलीलाई, बालुवाटारलाई चाहिँ तनाव र टेन्सन सुरु हुन्छ क्या।
यहाँ जस्तो किसिमले कोरोनाको नाममा पेलिने काम भइरहेको छ राज्य प्रशासनबाट, त्यो कोरोनाको नाममा यहाँ सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, कृपया सुनिदिनुहोस्। तपाईँहरू हाम्रै करबाट चलेको हुनुहुन्छ। तपाईँहरू कसको आदेश पालना गर्ने, को हो त्यो दिमागमा राख्नुहोस्। माथिको आदेश गर्नुहुन्छ, गणतन्त्रमा माथि जनताभन्दा को छ?
जस्तै तर सरकार पक्षका मान्छेले के भन्छ भने जब 19औँ 20औँ सत्याग्रह भइसक्यो हाम्रो चाहिँ केसीज्यूको, उहाँले बसिरहनुहुन्छ, हेमराज थापाले पनि काम त्यही अनुसार बढिरहन्छ, यस्तै हो भन्ने टाइपको पनि मान्छे आइरहेछ
मेरो प्रश्न, जनताभन्दा माथि को छ गणतन्त्रमा?
होइन,
कुरा।
यसको जवाफ कोहीसँग छ?
तपाईँले हेर्नुभएको छ विद्रोहको झिल्को सानो सानो एउटा
गणतन्त्रमा
कोरोना हजुर, कोरोना।
सानो सलाईको काठीले विद्रोहको झिल्को सुरु गरेको हुन्छ, होइन?
जनता माथि होइन र त्यसैले जनताको आदेश मान्नुहोस्, जनतालाई साथ दिनुहोस्। हामी तपाईँलाई कुनै घृणा मुद्रा गरेर हामीलाई तिवारी डान्समा हामीलाई नोक्सान गर्ने हाम्रो कुनै नियत छैन, हाम्रो कुनै सोच पनि छैन।
सानो एक तिली सलाईको काठीले चाहिँ ठुलो डढेलो लगाइरहेको हुन्छ। सिंहदरबार र बालुवाटारको नजरियाले के देख्छ होला भने यिनीहरू दुई चारजना मान्छेहरू छन्, यिनीहरू सडकका मान्छेहरू हुन्, यिनीहरूको काम छैन, यिनीहरू भन्दै गर्छन्, यिनीहरू कराउँदै गर्छन्, हामी यिनीहरूमाथि थिचोमिचो गर्दै गर्छौँ भन्ने जब जब सिंहदरबार र बालुवाटारका शासकहरूले सोच्दछन्, जब जब संसारका शासकहरूले सोच्दछन्, तब तब संसारमा विद्रोहको सुरुवात हुन्छ।
हामी चाहिँ केवल यो देशमा भएको विकृति विसङ्गति अन्त्य गर्नको लागि यहाँ हामी लागिरहेका छौँ। केही दिनदेखिको घटनाहरू हेर्न सक्नुहुन्छ। जनतालाई लकडाउनमा राखेर दुई दुई ठाउँमा चुनाव हारेको मान्छेलाई राष्ट्रिय चुनावमा लिएर जाने काम गरिएको छ। यो नालायक सरकारले 2/3 दण्ड देखाएर चाहिँ जनतालाई कोरोनाको बन्धनभित्र राखेर त्यस्तो गर्न गाँजा गर्ने प्रधानमन्त्रीज्यू तपाईँलाई यो मेरो एउटा आम युवाको एउटा प्रश्न हो।
यो विद्रोहको नयाँ स्वरूप हो। हिजो उहाँहरूले जनयुद्ध गर्नुहुन्थ्यो होला, हिजो उहाँहरूले सडकमा ढुङ्गा हान्नुहुन्थ्यो होला, आज सोसियल रिभोल्युसन हुन्छ, आज सामाजिक क्रान्ति हुन्छ, आज विद्रोहको नयाँ स्वरूप सुरु हुने भएको छ। त्यसकारण सामाजिक सञ्जालका मागहरूलाई, सामाजिक सञ्जालका मुद्दाहरूलाई सडकमा युवा, पढे लेखेका युवाहरू, डिग्री गरिसकेका युवाहरू, राम्रा नर्सिङ पढेका युवाहरू, अनि डक्टरी पढेका युवाहरू, अनि काम बोलेर भन्दा पनि भात खुवाएर काम गरेर लास जलाएर चाहिँ मान्छेहरूको सेवा गरिरहेका मान्छेहरू जब जब सडकमा आउँछन् तब तब त्यसलाई कम आकलन गर्यो भने मेरो खड्गहरूलाई आग्रह छ, पञ्चायत कसरी ढलेको थियो, कसरी ढलेको थियो, राणा शासनको अन्त्य कसरी भएको थियो, चीनमा च्याङकाइसेकको पतन कसरी भएको थियो, त्यो पतनको बाटोमा तपाईँ नजानुहोस्।
तपाईँ गणतन्त्रको प्रधानमन्त्री भन्नुहुन्छ, तर तपाईँले आफ्नो युवराजलाई ठाउँ ठाउँमा, जबकि नेपालमा त्यस्ता हजारौँ युवराजहरू छन्, के तपाईँले एकैजना मात्रै युवराज राख्नु भएको छ? के यही हो जनतालाई लकडाउनमा राखेर घरभित्र पसेर हुन लाग्दी पार्टी फुटाउने कानुन लिएर आउने? तपाईँलाई कसले दिन्छ यस्ता बुद्धि, यस्ता कुरा कसले सिकाउँछ प्रधानमन्त्रीज्यू?
कृपया तपाईँ जनताले मत हालेर चुनेको प्रतिनिधि हो, तपाईँ सही बनिदिनुहोस्।
त्यसैले अझै पनि टाइम छ तपाईँलाई।
तर तपाईँले त अस्ति पनि कुटाइ खानुभयो नि त, तपाईँले त एकदम उसमा राखिएको छ, फेरि कुटाइ खानुपर्ने
जनताले चाह्यो भने अझै पनि त्यहाँ गोली खाएर मरेर भए पनि जनता बालुवाटारभित्र
होइन, ठिक
अवस्था छ,
छिर्न तयार छन्।
छ,
एउटा गुन्डा एकदम
मुठभेड हुन सक्छ।
सत्ता जब जब जनताले चुनेका प्रतिनिधिहरू, जब जब जनप्रतिनिधिहरू सत्तासीन हुन्छन्, जब जब उनीहरू शासक बन्छन्, जब जब उनीहरू जनमत बिर्सिन्छन् र जनमतको कदर गर्दैनन्, तब तब उनीहरू युवाहरू, स्वतन्त्रताका आवाज उठाउने युवाहरू, नेसनलिज्मका गीत गाउने युवाहरू, विद्रोहका बिगुल फुक्ने युवाहरूका जिब्रोमा ताल्चा लगाउने प्रयास गर्छन्, विचारलाई कैद गर्ने प्रयास गर्छन्, मस्तिष्कहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छन् र लाठी र बन्दुकको कुन्दा प्रयोग गर्ने प्रयास गर्छन्।
संयमित हुन सक्नुहुन्छ। वीरेन्द्र गिरी तपाईँको जनप्रतिनिधि हो, उहाँलाई किन हामी त्यो जनकारवाही गर्ने भनेर एकदम चुप लागेर बसिराख्नु भएको छ। त्यसैले अझै पनि बुद्धि फिराउनुहोस् र माइती घर मण्डलामा आफूलाई अलिकति एकातिर बोलाउनुहोस्। तपाईँले बालुवाटारभित्र बन्द कोठाभित्र बसेर जुन चाहिँ किसिमको नेपाली जनताले यहाँ साथ दिएका छन् भनेर परिकल्पना गर्नुभएको छ प्रधानमन्त्रीज्यू, आउनुहोस् यहाँ माइती घर मण्डलामा।
तर त्यो कुरा समस्याको समाधान होइन।
तपाईँ कुनै डगमगाउनुहुन्न कुटाइ खाए पनि
हामीसँगै तपाईँलाई कुनै दलाल हुने छ
होइन,
ज्यानको लागि
भने हामीसँग आउनुहोस्, यहाँ हामीसँग कुरा गर्नुहोस्, ती दलालहरूलाई कारवाही गर्न हामी तयार छौँ।
हामी हाम्रो ज्यान त्याग गर्न तयार छौँ। हामी यो देशका लागि, यो देशको जनताका लागि, यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि र यो देशको नागरिकहरूका लागि आफ्नो जीवन आहुति गर्न तयार छौँ।
आउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँहरूले मौका हुनुहुन्छ, हाम्रो साथ सुनिदिनुहोस्।
हामी बलिदानी दिन तयार छौँ। तर खड्ग ओलीको अगाडि हामी घुँडा टेक्ने छैनौँ।
कुलमान घिसिङको जुन हामीले मुद्दा उभिरहेका छौँ, त्यो त हामीले एउटा सानो कुरा उठाएका थियौँ, त्यो ठुलो दुर्घटना थियो।
एक दिन खड्ग ओलीले बालुवाटारबाट ओर्लेर, एक दिन खड्ग ओलीले बालुवाटारबाट भुइँमा आएर, माइतीघर मण्डलामा आएर जनतासँग माफी माग्नुहुनेछ।
तर दुर्घटनावश नेपालको कानुन
उहाँले त्यो माफी माग्ने दिन छिट्टै आउँदै हुनुहुन्छ।
त्यो सम्भावना होला र भने कसरी?
सम्भावना हुन्छ, सम्भावना हुन्छ। राजा ज्ञानेन्द्र शाहको पतन हुँदाखेरि उहाँले के भन्नुभएको थियो तपाईँलाई याद छ नि?
त्यस्तो कुरा साँच्चै नै हामीलाई आज हामी सक्नुहुनेछ एउटा न्यायको लागि भएका पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको उनी बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस् र कुलमान घिसिङ पूर्ण विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ
यदि मेरो कार्यकालमा मैले जानी नजानी कसैलाई दुःख दिएको छु भने म माफी चाहन्छु, उहाँले त्यसरी भन्नुभएको छ। त्यसै गरी आज खड्ग ओलीले जसरी युवाहरूलाई लाठीले प्रहार गर्नुहुन्छ, जसरी खड्ग ओलीले युवाहरूलाई नियन्त्रणमा लिएर बन्द कटघराभित्र कैद गर्ने प्रयत्न गर्नुहुन्छ, भोलि कुनै दिन खड्ग ओलीले नेपालको जनतासँग हात जोडेर माफी माग्नुपर्ने दिन आउनेछ। त्यो दिन तपाईँ, म, हामी हेर्ने दर्शक सबैजना मिलेर ल्याउनु छ।
हस्, thank you.
धन्यवाद, नमस्कार।
आएका छौँ।